To bring you greetings from Valley Community Church.
तपाईहरूलाई यो समयमा म उहाँको जुन मण्डलीको नाम रहेको छ भ्याली चर्चको तर्फबाट जय मसीह भन्न चाहन्छु। जय मसीह।
Pastor David and Pastor Bruce and Pastor Ron and all the people at Valley send their love and best wishes.
तपाईहरूलाई उहाँको पास्टर डेभिड अनि रन अनि त्यस पछाडि जति विश्वासीहरू त्यो मण्डलीको छ तपाईहरूलाई एकदमै राम्रो अभिवादन पठाउनु भएको छ।
We are excited to see what God is doing in Nepal through his people.
अनि हामी एकदमै खुसी छौँ कि परमेश्वरले आफ्नो मानिसद्वारा कसरी यो नेपाल देशमा यी दिनहरूमा काम गरिराख्नु भएको छ।
It's very encouraging to go to the villages and see how many people are receiving Christ.
अनि यो एकदमै हामीलाई ताजुबको कुरा हो, किनकि हामीले गाउँ गाउँ ठाउँ ठाउँमा पुगेर हेरिराखेका छौँ, देखिराखेका छौँ कि मानिसहरूले ख्रिस्टलाई ग्रहण गरिराखेका छन्।
Just yesterday, we saw 3 people come into the church service in the fisherman village and receive Christ.
अनि हामीले हिजो मुसियार गाउँमा गएका थियौँ, त्यो बस्तीमा तीनजना जो त्यो समयमा मिटिङमा एटेन्ड हुनुभएको थियो, उहाँहरू तीनजनाले आफ्नो जीवन ख्रिस्टलाई समर्पण गर्नुभयो।
And I know this is the story that is being shared throughout all of Nepal because of your hard work.
अनि यो गवाही चाहिँ हाम्रो परिश्रम, गाह्रो परिश्रमको कारणले गर्दाखेरि नेपाल देशमा बाँडिँदैछ।
Stories of people coming to know Jesus.
अनि कथाहरू, गवाहीहरू जो मानिसहरू ख्रिस्टलाई जान्नको लागि आइराखेका छन्।
And it's these stories that make a difference in people's lives.
अनि यो कथाको चाहिँ एकदमै प्रभाव पर्न जान्छ, जुन प्रभावले मानिसमा ठुलो भिन्नता लिएर आउँछ।
To encourage people all the way in America to come here,
अनि यो गवाहीले नेपालमा मात्र होइन, अमेरिकामा पनि मानिसहरूलाई उत्साहको रूपमा प्रस्तुत भएर उहाँहरू पनि नेपाल आउन उत्कट इच्छा राख्नुहुन्छ।
to be part of something amazing that God is doing.
यो भागको हामीहरू परमेश्वरले गर्नुभएको अद्भुत कार्यको भाग हुँदा
And it's these stories that I want to talk a little bit about today.
अनि त्यसरी नै यो अद्भुत कथा आज म तपाईँहरूको बिचमा केही बोल्न चाहन्छु।
But before we get there, let me speak a blessing over the word.
यो वचनमा अघि बढ्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ।
Lord, bless this word, and Lord, anoint it to be able to encourage and lift everyone up here.
प्रभु आशिष दिनुहोस् अनि यो वचनलाई अभिषेक गर्नुहोस् अनि तपाईँ परमेश्वरको जनहरू जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूलाई अगाडि बढाउनुहोस्।
And give us ears to hear and eyes to see
अनि यहाँ उपस्थित मात्र होइन, हामीलाई कान खोलेर अनि त्यस पछाडि आँखा हेरेर यहाँ बस्नको लागि मनहरू हालिदिनुहोस्,
to perceive what the Holy Spirit is speaking and doing.
ताकि पवित्र आत्माले हामीलाई के अगुवाई गर्दै हुनुहुन्छ र कता डोर्याउँदै हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्न सकौँ।
In Jesus' powerful name.
येशूको शक्तिशाली नाउँमा आमेन।
Amen.
गृह कार्यको पहिलो भाग हो।
Throughout the Bible, God reveals his divine pattern for how he uses people.
अनि परमेश्वरले पुरानो नियम नयाँ नियम सबै सरर हेऱ्यो भने त्यहाँ एउटा प्याटर्न क्रिएट गरिएको छ, जुन प्याटर्नमा परमेश्वरले आफ्नो मानिसहरूलाई कसरी अद्भुत तरिकाले चलाइराख्नु भएको छ।
He calls us.
पहिलो कुरो त रहेको छ, पहिलो उहाँले बोलाउनुहुन्छ।
He equips us. अनि बोलाउनु मात्र होइन, उहाँले हामीलाई भर्नु पनि हुन्छ ज्ञानले।
त्यति मात्र होइन, अनि भरिसके पछाडि हामीलाई पठाउनुहुन्छ। आमेन।
Amen. Every story has these three elements:
अनि हरेक गवाईको यो तीनवटा कुरा चाहिँ हुने गर्छ:
called, equipped,
बोलावट, अनि ज्ञानले भर्नु, अनि पठाउनु।
and sent. Today I want to look at a story in Isaiah chapter 6.
यशैया 6 को हामी त्यहाँ रहेको खण्ड हेर्नेछौँ।
We see that before God ever called Isaiah, excuse me, before God ever sent Isaiah, he called him.
वास्तवमा त्यहाँ यशैयालाई त्यहाँ निहाल्छौँ भने 6 अध्यायमा प्रभुले पठाउनुभन्दा अगाडि नै परमेश्वरले के गर्नुभयो, सुरुमा उसलाई बोलाउनु भएको छ।
Before he ever had this breathtaking, overwhelming vision that the Lord gave him, he heard God call him.
यो परमेश्वरले उसलाई दर्शन पनि यस्तो दर्शन पुरै चक्कर आउने, उसको दिमागले बुझ्न नसक्ने दर्शन दिनुभन्दा अगाडि परमेश्वरले उसलाई के गरेको छ, पहिला बोलाएको छ।
In this vision, he sees God seated on a majestic throne,
अनि त्यहाँ त्यो दर्शनमा के देखेको छ भन्दा परमेश्वरलाई वैभवतामा बसेको यशैयाले देखेको छ,
high and exalted,
एकदमै माथिल्लो श्रेणीमा अनि उहाँलाई एकदमै महिमा गरिएको,
with the train of his robe filling the temple.
अनि त्यो सबै मन्दिरहरू भरिएका।
Mighty seraphim flew around him, proclaiming, "Holy, holy, holy is the Lord Almighty."
अनि सेराफिम भनेको स्वर्गदूतहरूको एउटा दूत हो जसले सबैभन्दा उच्च नै भनौँ एक भाषामा, उसले चाहिँ यही भनेर घोषणा गर्दैछ, पवित्र पवित्र पवित्र।
The whole earth was filled with his glory.
सारा संसार परमेश्वरको महिमाले भरिएको थियो।
The sight was so intense that the doorpost shook and the temple filled with smoke.
अनि एकदमै त्यहाँ दृश्य यस्तो भयो कि पुरै त्यो मन्दिरै धुवाले भरिएको छ।
Could you imagine being confronted with a vision like this?
के तपाईँहरूले परिकल्पना गर्न सक्नुहुन्छ यस्तो किसिमको दर्शन तपाईँहरूले देख्नुभयो भने
What would your response be?
तपाईँहरूले कस्तो क्रिया जनाउनुहुन्थ्यो?
If you came face to face, if you were transported into the throne room,
अब परिकल्पना गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई महिमामा वैभवताको अगाडि आम्ने सामने जम्का भेट हुन्छ भने,
and you saw the majesty of God on display.
त्यति मात्र होइन, परमेश्वरको वैभवतालाई एकदमै नजिकबाट देख्नुभयो भने
Well, we see what Isaiah's response was.
यशैयाले त्यहाँ के प्रतिक्रिया दिएको छ भन्दा,
It says that Isaiah suddenly became deeply aware of his own sinfulness. अनि उसले के गरे थाहा छ? सुरुमा परमेश्वरको वैभवतालाई देख्ने बित्तिकै उसले यही महसुस गर्छ, आफ्नो पापलाई नजिकबाट निहाल्छ। And he cried out, "Woe is me, I am ruined."
अनि उसले यसरी नै भनेछ, ए मै पाखण्डी, म एकदमै छताछुल्ल पापले भएको छु।
In America, the kids say, "I'm wrecked."
अनि अमेरिकामा उहाँहरूको एउटा भाषा छ, म खराब भएको छु।
That's how Isaiah felt
यशैयाको सोचाइ पनि त्यही छ।
when he was confronted with his own sin,
जब उसले आफूले आफ्नो पापलाई महसुस गर्छ
the depths of his own depravity,
अनि आफ्नो पाखण्डीपनालाई नजिकबाट जब उसले निहाल्छ,
and the majesty of God's glory.
अनि परमेश्वरको वैभवता पनि अब त्यहाँ,
I think all of us would have the same response. अनि हामी सबैको प्रतिक्रिया पनि एउटै हुन्छ होला। I think many of us in this room have already had that response.
अनि हामी यहाँ जो जतिजना छौँ हामी सबैजनाले प्राय यही किसिमको हाम्रो जीवनमा हामीले महसुस गरिसक्यौँ होला।
How many people have ever come to the end of themselves?
तपाईँहरू आफ्नो जीवनको अन्तिम भाग जस्तो कि अब मेरो जीवन सिद्धियो भन्ने महसुस कतिजनाले गर्नुभएको छ?
Been in such a place of desperation
अनि त्यो यस्तो ठाउँ जहाँ तपाईँहरू आशा नै पाउनु हुँदैन।
that all you could do is fall on your face before God?
अब त्यस्तो समयमा हामी के गर्न सक्छौँ? एउटै स्थान छ, हामी परमेश्वरको उपस्थितिमा हामी खस्नुपर्छ अथवा समर्पण गर्नुपर्छ। खस्ने भन्नको अर्थ मेटाफोरिकल भाषामा बुझ्नुहोस्, चित्र रूपकको रूपमा।
This is the scene that we see in Isaiah 6.
अनि यशैया 6 हामीले यही चित्र त्यहाँ दृश्य देख्न सक्छौँ।
But the beautiful thing about it is God did not leave Isaiah in that position.
तर सुन्दर के छ भन्दाखेरि परमेश्वरले यशैयालाई त्यसै खाली छोड्नु भएन।
You see, the seraphim took a coal from the altar,
अनि त्यहाँ जुन मेन कुरा त्यहाँ सेराफिमले त्यो स्थानबाट अल्टरबाट उसले झिकेर लग्यो त्यो स्थानको,
and he touched Isaiah's lips,
अनि यशैयाको ओठलाई छुन्छ।
symbolically purifying him and removing all guilt.
अनि यो चित्रको भाषा हो। अनि यो चित्रको भाषाले यही हामीलाई, योबाट हामी यही बुझ्न सक्छौँ, शुद्धिकरणलाई देखाइराखेको छ।
You see, it was only after Isaiah was forgiven and cleansed
अनि यहाँ हामीले विचार गर्नुपर्ने कुरा यो हो कि बोलावट पायो, बोलावट पाइसके पछाडि उसलाई शुद्ध गरायो, शुद्ध गराइसके पछाडि यो खण्ड घटिराखेको छ अब।
did he hear the Lord ask.
अनि उसले परमेश्वरले भनेको कुरा पनि सुन्छ।
Whom shall I send?
अनि यो भनाइ यो थियो, कसलाई म पठाऊँ
And who will go for us?
अनि हाम्रो लागि को जान्छ?
You see, the sequence is important
अनि यो क्रमबद्ध रूप जान्नु हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण छ।
because in Isaiah's calling,
यशैयाको बोलावट, जुन बोलावट त्यहाँ हामी देख्न सक्छौँ,
God had to bring him to an end of himself.
अनि उसलाई अन्तिम अवस्था जस्तोमा लिएर आएको छ।
You know, we're kind of prideful people.
के तपाईँहरूलाई थाहा छ, हामी पनि तपाईँहरू होइन, अरू अरू ठाउँको, चितवन जिल्लाको, नवलपरासीको, मकवानपुरको होइन, अरू जिल्लाहरूको विश्वासीहरू घमण्डी हुनुहुन्छ होला।
And God has to humble us.
तर त्यस्तो परिस्थितिमा के गर्नुहुन्छ, अरू अरू जिल्लाको विश्वासीहरूलाई नम्र तुल्याउनुहुन्छ।
He has to bring us to the end of ourselves, just like Isaiah.
अनि हामीलाई यस्तो स्थानमा महसुस गराउनुहुन्छ जहाँ हामीले कुनै आशा नै देख्न सक्दैन, केवल एउटै स्थानमा आशा देख्छौँ, त्यो हो परमेश्वरको शरणमा।
And after he has done that,
अनि यो गरिसके पछाडि अब
he cleanses us.
उहाँले शुद्धिकरण पनि हामीलाई गर्नुहुन्छ,
He restores us.
हामीलाई पुनर्स्थापित गर्नुहुन्छ,
And then he calls us.
त्यस पछाडि हामीलाई बोलाउनुहुन्छ।
God's call always flows from his grace.
अनि अब परमेश्वरको बोलावट फेरि यो अचम्मको छ, उहाँको अनुग्रहबाट बग्छ। आमेन।
And he always works in us before he works through us.
अब परमेश्वरले पहिला हामीमा काम गर्नुहुन्छ अनि हामीमा काम गरिसके पछाडि बल्ल हामीलाई उहाँको कामको लागि प्रयोग गर्नुहुन्छ।
In that moment of desperation
अनि त्यो क्षणमा, त्यो आशाविहीन क्षण,
is when God called you.
अनि त्यो आशाविहीन क्षण यस्तो क्षण हो, त्यो समयमा परमेश्वरले हामीलाई बोलावट दिनुहुन्छ।
In Isaiah 6:8,
यशैया 6:8
God asked the question,
परमेश्वरले त्यहाँ प्रश्न सोध्नु भएको छ,
whom shall I send?
कसलाई चाहिँ मैले पठाउने
And who will go for us?
अनि हाम्रो लागि को जानेछ?
Isaiah hears the voice of the Lord.
यशैयाले परमेश्वरको आवाज सुन्न थाल्छ।
Before this moment, Isaiah experienced the holiness of God.
अनि यो क्षणभन्दा अगाडि परमेश्वरको पवित्रतालाई उसले नजिकबाट महसुस गरेको हुन्छ।
And Isaiah experienced something that he had not yet experienced up to that point.
यशैयाले अहिलेसम्म यस्तो क्षणलाई महसुस गर्दैछ जुन क्षण उसले कहिले पनि महसुस गरेको थिएन।
What's interesting about this story is where they believe Isaiah was.
अनि यो चाहिँ एकदमै अचम्मको अद्भुत कुरा छ कि यशैया यो समयमा जब दर्शन देख्यो कहाँ थियो त?
Scholars believe that he was in the temple.
अनि धेरै बाइबल विद्वानहरूले यही भन्नुहुन्छ, त्यो मन्दिरको लास्ट भागतिर थियो भनेर भन्छन्।
In Jerusalem.
अनि यो फेरि मन्दिर कहाँ थियो? यरूशलेम भन्ने ठाउँमा थियो।
So Isaiah had already been operating as a prophet.
अब योबाट हामी के थाहा गर्न सक्छौँ भन्दा यशैयाले अगमवक्ताको कार्य थालिसकेको थियो।
He already had access to the temple.
अनि योबाट अर्को कुरा पनि हामीले बुझ्न सक्छौँ, ऊ मन्दिरमा प्रवेश गर्नको लागि उसले प्रवेश पाइसकेको थियो।
He was not a priest,
ऊ यद्यपि पुजारी नभए तापनि
but he was a prophet.
तर के हो त भन्दाखेरि ऊ अगमवक्ता थियो।
So it shows us that God's call can come at any time in our lives.
योबाट हामीले यही बुझ्न सक्छौँ, परमेश्वरको बोलावट हाम्रो जीवनमा जुनसुकै क्षणमा पनि आउन सक्छ। आमेन।
Wherever,
जहाँसुकै होस्, जुनसुकै स्थानमा होस्, परमेश्वरले हामीलाई बोलाउनुहुन्छ।
whenever, God calls you.
हालेलुया।
God doesn't matter where you're at right now in your ministry.
यो सरकार राख्दैन तपाईँहरू कुन स्थानमा सेवा गर्दै हुनुहुन्छ।
If you find yourself desperate,
यदि तपाईँहरू यो यस्तो महसुस गर्दै हुनुहुन्छ, म कुनै आशा नै छैन मेरो जीवनमा,
if you find yourself coming to the end of yourself,
अनि तपाईँहरूले यो महसुस गर्नुहुन्छ मेरो जीवन त अब सिद्धियो, छताछुल्ल छ, कुनै आशा नै छैन, त्यस्तो समयमा कहिले पनि निराश नहुनुहोस्,
don't be dismayed, because God's about to do something new in you.
किनकि परमेश्वरले तपाईँमा अद्भुत कार्य गर्न जाँदै हुनुहुन्छ, जसलाई उहाँले प्रेम गर्नुहुन्छ, यदि जसलाई हामीले प्रेम गर्छौँ परमेश्वरलाई, उहाँले हाम्रो जीवनमा अद्भुत कार्य गर्नुहुन्छ। आमेन।
He's ready to take you to the next level.
अनि परमेश्वरले हामीलाई अर्को उच्च श्रेणीमा लानको लागि खुड्किला हाल्दै हुनुहुन्छ।
Amen?
Amen.
God's calling is deeply personal,
परमेश्वरको बोलावट भन्ने कुरा व्यक्तिगत हुने गर्छ।
but it always has purpose beyond ourselves.
अनि यो पनि हामीले बुझ्नुपर्छ, हरेक बोलावटको पछाडि उद्देश्य हुन्छ।
So as we hear God's call
जब हामीले परमेश्वरको बोलावटलाई सुन्छौँ
and we respond to God's call,
अनि अझ त्यो बोलावटलाई सुनेर हामीले प्रतिक्रिया दिन्छौँ,
we enter into a phase of preparation.
अनि हामी त्यो यस्तो क्षणमा पुग्छौँ जुन हामी अब सुरुवात हुँदैछ अनि हामी अब नयाँ खुट्किलामा जाँदैछौँ।
God is equipping you.
परमेश्वरले तपाईँहरूलाई ज्ञानले भर्दै हुनुहुन्छ।
God never sends someone without equipping them.
परमेश्वरले कहिले पनि व्यक्तिहरूलाई ज्ञानले नभरिकन पठाउनु हुँदैन।
Moses had a staff.
अनि मोसासँग पनि त्यो लौरो थियो।
David had a sling.
You mean the staff or, okay, sorry, I got it.
Moses had a staff.
मोसासँग लौरो थियो,
David had a sling.
दाउदसँग घुयेँत्रो थियो,
And the disciples had the Holy Spirit.
अनि अब चेलाहरूसँग चाहिँ पवित्र आत्मा छ। आमेन।
But you have even more than they did.
अनि त्यो भन्दा पनि हामीसँग अझै बढी छ। हालेलुया।
Because you have the Word
किनकि हामीसँग पूर्ण बाइबल छ।
made flesh.
अनि जुन यो देहधारी रूपमा वचन प्रकट भएर येशू ख्रीष्ट आउनुभयो।
You have the Holy Spirit,
त्यति मात्र होइन, हामीसँग पवित्र आत्मा पनि छ। हालेलुया।
spiritual gifts,
अनि त्यति मात्र होइन, हामीसँग आत्मिकी वरदानहरू पनि छन्।
life experience, and each other.
What is that?
Life experience.
जीवनको अनुभव पनि छ।
And you have each other.
Each other.
Each other. Community.
अनि हामीसँग यो हाम्रो समाज पनि छ।
It's in this community
अनि यो समाजमा
that you will be equipped.
तपाईँहरू सुसज्जित ज्ञानले भरिनुहुनेछ।
It's when we come face to face
जब हामी परमेश्वरसँग जम्गा भेट गर्छौँ, जब हामी अर्को विश्वासीसँग भेट्छौँ,
with another believer. And you can take off the mask that so many of us put on.
अनि हामीले त्यो समयमा मास्क हटाउन सक्छौँ।
And we can be real with each other.
अनि त्यो मास्क भनेको चित्रको भाषा, हामी त्यो भन्नुको अर्थ मास्क हटाउनु भनेको हामी जे छौँ त्यही रूपमा प्रस्तुत हुनुपर्छ भन्न खोजेको,
And we can look into each other's eyes.
ताकि हामीहरू आँखा जुदाएर कुराकानी गर्न सकोस्।
And we can say, I know what you're going through
अनि मलाई थाहा छ तिमी कस्तो अवस्थामा जीवनको अवस्था भएर जाँदैछौ।
because I went through the same thing.
किनकि म पनि त्यस्तै अवस्थाबाट गुज्रिसकेको छु।
Real life change happens
साँचो रूपान्तरण तब हुन्छ,
in the context of relationships.
यो जब कुरा आउँछ सम्बन्धको, तब मात्र परिवर्तन हुन्छ।
When we can challenge one another,
जब हामीले एकले अर्कालाई सकारात्मक दृष्टिकोणले चुनौती दिन सक्छौँ, एकले अर्कालाई हामीले सुसज्जित यो इन्करेजिङहरू गर्न सक्छौँ, उत्साह दिन सक्छौँ।
encourage one another, and cry with one another.
अनि त्यति मात्र होइन, उत्साह दिने हामी एकले अर्काको रुवाईमा पनि रुनु पनि पर्छ।
It's in this place that God equips you
अनि यस्तो स्थानमा परमेश्वरले हामीलाई ज्ञानले भर्नुहुन्छ।
before he ever sends you.
तपाईँ हामीलाई पठाउनुभन्दा अगाडि पहिला यो कुराले भर्नुहुन्छ।
But now we see in Matthew 28,
Matthew 28मा हामी त्यहाँ देख्न सक्छौँ,
in the Great Commission,
त्यो भनेको महान आज्ञा जुन हाम्रो लागि दिइएको छ।
Jesus says, "Go therefore
येशू ख्रीष्टले यही भन्नुभयो, जाओ राष्ट्रमा,
and make disciples of all nations."
सबै राष्ट्रमा गएर चेला बनाऊ।
This is not a suggestion, it's a command.
यो भनेको सुझाव होइन, ए ल गर न गर भनेको, यो भनेको कमान्ड हो, हामीले एनी how गर्नै पर्छ।
Being sent means living with purpose.
अनि पठाउनु भन्नुको अर्थ उद्देश्यको जीवन जिउनु हो।
Being intentional,
अनि अब एकदमै सोच विचार गरेर
sharing your faith,
विश्वास पनि एकले अर्कासँग बाँडेर
and making disciples.
त्यति मात्र होइन, अन्तिम निचोड चेला निर्माण गर्नु।
So you may ask yourself this question.
तपाईँले व्यक्तिगत रूपमा यो प्रश्न गर्न सक्नुहुन्छ,
Why is being sent mean so much?
अनि यो पठाउनु भन्नु किन एकदमै महत्त्वपूर्ण कुरा छ?
Well, we see this in Romans 10, 14 and 15.
रोमी 10:15 र 14 र 15मा हामी देख्न सक्छौँ।
Paul tells us,
पावलले हामीलाई भन्नुभएको छ,
people cannot believe unless someone tells them.
मानिसहरूले विश्वास गर्न सक्दैनन् जबसम्म कसैले उसलाई भन्दैन।
He asked a really great question.
अनि यो एकदमै अद्भुत प्रश्न यहाँ रहेको छ।
How shall they hear without a preacher?
अनि अब उनीहरूले कसरी सुन्ने त जबसम्म कसैले प्रचारै गर्दैन भने?
Your feet are beautiful because you carry the message of life,
तपाईँहरूको पाउ एकदमै सुन्दर छन्, किन थाहा छ? तपाईँहरूले अनन्त जीवनको सन्देश बोकेर हिँड्नुहुन्छ। हालेलुया।
of hope and salvation.
त्यति मात्र होइन, आशा र मुक्तिको कुरालाई जोडसँग लिएर अघि बढ्नुहुन्छ। हालेलुया।
You are called.
तपाईँहरू बोलाइएको हुनुहुन्छ, तपाईँहरू ज्ञानले भरिएको हुनुहुन्छ।
You are equipped. And you are sent.
त्यति मात्र होइन, अन्तिममा तपाईँहरू पठाइएको पनि हुनुहुन्छ।
God is asking
परमेश्वरले तपाईँहरूलाई यही सोध्दै हुनुहुन्छ, त्यही प्रश्न जुन रोमीको पुस्तकमा छ।
the same question thousands of years later.
1000 वर्ष आइसक्यो, त्यही पनि यही प्रश्न गुन्जिएर अहिले हाम्रो पुस्तासम्म आइसकेको छ।
Whom shall I send?
कसलाई हामीले पठाउने? पावल होइन, यशैयाको, माफ गर्नु होला।
And who will go for us?
को मेरो लागि जान्छ?
May your response be like Isaiah's.
तपाईँहरूको प्रतिक्रिया यशैयाको जस्तै हुनेछ भन्ने म भरोसा राख्छु।
Here I am.
म यहाँ छु प्रभु, प्रभु मलाई पठाउनुहोस्।
Send me. Amen.
Hallelujah.
Thank you so much.
परमेश्वरलाई धन्यवाद, धन्यवाद। ताली।